आजको यस कार्यक्रममा उपस्थित पत्रकार साथीहरू, सुरक्षाकर्मीहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा म सर्वप्रथम जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। धेरै साथीहरूले धेरै कुराहरू भनिसक्नुभयो। नेपाली कङ्ग्रेस कहिले पनि उग्रवादमा विश्वास गर्दैन। नेपाली कङ्ग्रेस उजन्ड बोलिरहने कुरामा विश्वास गर्दैन। नेपाली कङ्ग्रेस उखान र टुक्कामा मात्रै विश्वास गर्दैन। नेपाली कङ्ग्रेस यथार्थको धरातललाई विश्वास गर्दछ। नेपाली कङ्ग्रेस जे गर्छ त्यही बोल्छ र गरेकै कुरालाई मात्रै प्रचार गर्छ भन्ने विश्वासका साथ आज म आजको कार्यक्रममा अलिकति फरक ढङ्गले प्रस्तुत हुने मैले सोचेको छु। यहाँ धेरै साथीहरूलाई लाग्ला यो देशमा कम्युनिस्टहरू फुटेका छन्। कम्युनिस्टहरू फुटे जसरी सिसा फुट्दछ त्यसरी नै कहिले पनि नजुट्ने गरी फुटे कि जस्तो लागेको छ। मलाई त्यो फुटेको देख्दा अलिकति दुःख पनि लाग्यो, किनभने हामी नेपाली हौँ, नेपालकै भूमिमा राजनीति गर्दछौँ। नेपालका प्रमुख दलहरू आफ्नो अस्तित्वमा रहेनन् भने नेपालको राजनीति सङ्कटमा आउन सक्दछ भन्ने मलाई लागेको छ। आज तमाम कम्युनिस्टका साथीहरूलाई लागेको होला, आजको यस खजुरा खुर्दको चोकमा कङ्ग्रेसीहरूले हामीलाई मर्ने गरी गाली गर्ने हुन् कि, हामीलाई सत्य शराब गर्ने हुन् कि, हामीले गरेका कुकर्महरूको छताछुल्ल हुने गरी भण्डाफोर गर्ने हुन् कि भनेर लागेको होला। म आज त्यतातिर जान चाहँदैन। नेपाली कङ्ग्रेस गालीमा विश्वास गर्दैन। नेपाली कङ्ग्रेस यथार्थतामा विश्वास गर्दछ। नेपाली कङ्ग्रेसले कहिले पनि प्रशिक्षण दिएन विपक्षी पार्टीलाई गाली गर्नु, आफ्नो प्रतिपक्षको भूमिका निर्वाह गरेकोलाई होच्याउनु, उनीहरूको अपमान गर्नु भनेर नेपाली कङ्ग्रेसले कहिले पनि सिकाएन। त्यो स्कुलिङबाट हामी कहिले पनि गुज्रेनौँ, हामीलाई सिकाइएन, हाम्रो त्यो संस्कार पनि होइन। आज दुःख लागेको छ, कम्युनिस्टहरू टुक्रा टुक्रा भएर फुटेको अवस्था छ। आज हामीले गाली गर्नु पर्दैन, हामी गाली गर्न जान्दैनौँ। गाली गर्न त कम्युनिस्टका नेताहरूले जानेका छन्, कम्युनिस्टका कार्यकर्ताहरूले जानेका छन्। उनीहरूले आफ्नै साथीलाई, आफ्नै सहकर्मीलाई, काँधमा काँध मिलाएर हिँड्ने साथीहरूलाई गाली गर्दा हामीलाई लाज लाग्छ र हामीले औँलाले आँखा छोपेर हिँड्ने गर्छौँ। आँखा छोप्दै गर्दा कतै बाटो नदेखेर उछिटिन्छ कि भनेर हामी आफ्नो औँलाको छेदबाट हामी हेर्ने गर्छौँ बाटोलाई। तदनुरूप नै आज
देखियो।
बिना पानीको माछा छटपटाइरहेका जस्तै कम्युनिस्टका साथीहरू छटपटाइरहेको हामी देख्दछौँ, कम्युनिस्टका कार्यकर्ताहरू छटपटाइरहेको हामी देख्दछौँ। मलाई लाग्दछ यी कङ्ग्रेसीहरूले के भन्छन् भनेर यदि यत्र तत्र कहीँ कुनामा बसेर सुनिरहेका कम्युनिस्टका मित्रहरू हुनुहुन्छ भने तपाईँहरू कुनामा छिरेर सुन्नु पर्दैन। तपाईँहरूकै लागि हामी आज यो कार्यक्रम गर्दैछौँ। तपाईँहरू भड्किनु पर्दैन। हाम्रो बाटो कहाँ छ, हाम्रो घर कहाँ छ, हाम्रो गन्तव्य कहाँ हो, अब हामी कहाँ जाने भनेर तपाईँहरूले अत्तालिनु पर्दैन। हामी यहाँ छौँ, नेपाली कङ्ग्रेस यहाँ छ। यो नेपालको अत्यन्तै पुरानो पार्टी हो, प्रजातन्त्रमा विश्वास राख्ने पार्टी हो। हामी सबैलाई समेटेर जान चाहन्छौँ। मैले हाम्रा नेताहरूले कुरा गर्दै थिएँ, दाजुहरू कम्युनिस्टहरू फुटे, नेताहरू सट्टासुल्लो भएका छन्, अत्तालिएका छन्, ती नेताहरूलाई पनि सबैलाई समेटेर हाम्रो पार्टीमा ल्याउनु भनेर भन्दा दाजुहरूले भन्नुभयो, होइन होइन, यिनीहरू त फुट्न र फुटाउन जानेका छन्, भोलि हामीलाई पनि टुक्रा टुक्रा पारिदेला, ल्याउनु हुँदैन भन्नुभयो। मलाई पनि कता कता साँच्चै जस्तो लाग्यो। हामी नेतालाई ल्याउँदैनौँ, तर हामी जाने नजाने हँसिया र हथौडा सूर्यमा छाप लगाएका सूर्यको प्रचार गर्ने कार्यकर्ताहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। हामी ठुलो ठुलो सपना देखाएर भोट हाल्न लगाएका तिनी जनताहरूलाई हामी आफूसँग ल्याउन चाहन्छौँ।
त्यसकारण म आग्रह गर्न चाहन्छु, हाम्रो बोली, हाम्रो भाषण, हाम्रो भनाइ कहीँ लुकेर छिपेर सुन्नु पर्दैन। तपाईँहरू यो कार्यक्रममा आएर सामेल हुनुहोस्। तपाईँहरूका निमित्तै यो हामीले कार्यक्रम गरेका हौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज केही कुरा हामीले बोल्नै पर्ने अवस्था छ, हामीलाई बाध्यता छ। कम्युनिस्टका साथीहरूले, म त सधैँ साथीहरूको बिचमा पनि भन्ने गर्छु, दुध उम्ल्यो भने खरानीमा खस्दछ, चाहे त्यो दुध मान्छेको आमाको किन नहोस्, चाहे त्यो दुध भैँसीको दुध किन नहोस्, चाहे त्यो दुध सर्पको किन नहोस्, सबैको दुध बच्चाको परवरिशका लागि बनाइएको हुन्छ। त्यत्रो पवित्र दुध उम्ल्यो भने खरानीमा खस्दछ। त्यही हामीले सोचेका छौँ कि कम्युनिस्टहरू नेपालमा हामी यति ठुलो हुन्छौँ, यसरी फसाउँछौँ, दुई तिहाईको मत ल्याउँछौँ, यो मुलुकमा राज गर्छौँ, यहाँ विपक्ष कोही पनि रहने छैन भनेर परिकल्पना गरेका कम्युनिस्टहरूलाई सहन सकेनन्। उम्ल्यो, मात लाग्यो। हामी त चाहन्थ्यौँ 5 वर्षको लागि अनुमोदित भएर गएको सरकार, 5 वर्षको लागि जनताले चुनेर पठाएको सरकार बीचमा फुट्नु हुँदैन। अपवित्र गठबन्धन गरेर एउटा पार्टी पूर्व फर्केको, अर्को पार्टी पश्चिम फर्केको पार्टी एकाएक के स्वार्थ थियो, कुन जादुले उनीहरूलाई मिलायो, हामीलाई मिलेको विश्वास थिएन। तर कम्युनिस्टहरू भन्दै थिए हामी त चमत्कार गर्छौँ, नेपालका कम्युनिस्टहरू दुनियाँमा नभएको चिज गर्दछ, हामी त नयाँ काम गर्छौँ, हामी त कम्युनिस्ट सिद्धान्तलाई पनि मान्दैनौँ, हामी परिमार्जित गरेर परीक्षण गर्छौँ। यहाँ त कहिले प्रचण्डवाद लगाउँछौँ, कहिले केपीवाद लगाउँछौँ, कहिले उखान र टुखाले सरकार चलाउँछौँ, त्यसैले पार्टी चलाउँछौँ भन्ने कम्युनिस्टहरू आज 3 वर्ष नपुग्दै चकनाचुर भएर फुट्दैछन्। मैले अघि नै भने हामीले गाली गर्नु पर्दैन, उनीहरूले गरेका भ्रष्टाचारको बारेमा हामीले भनिराख्नु पर्दैन, उनीहरूले गरेका कुकर्महरूलाई हामीले भन्नु पर्दैन। नेपालभरिका चोक चोकमा, गल्ली गल्लीमा आज उर्लेर बोल्दैछन्। नेपाल अधिराज्यभरिका संसार गृहहरूमा उनीहरू बोल्दैछन्। हामी बोल्नुपर्ने जरुरी छैन, तर हामीले सम्झाउनु पर्ने जरुरी छ। नेपाली जनतालाई पनि हामीले सम्झाउनु पर्ने जरुरी छ। हामीले हात जोड्यौँ, अनुनय विनय गर्यौँ कि साथीहरू, कम्युनिस्टको विश्वास कहिले पनि नगर्नु। हामी जीवनभरि लडेका छौँ। नेपाली कङ्ग्रेस प्रजातन्त्रका निमित्त, यो देशका निमित्त, यो देशका जनताका निमित्त लड्दा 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 पुस्तौँ गइसक्यो। आज 70 वर्षभन्दा लामो इतिहास बनाइसक्यो नेपाली कङ्ग्रेस जनताका निमित्त, प्रजातन्त्रका निमित्त अनवरत रूपमा लड्दैछ। यो लड्ने क्रममा नेपालका कम्युनिस्टहरू प्रजातन्त्रवादीसँग कहिले पनि साँठगाँठ गरेनन्। नेपालका कम्युनिस्टहरू कहिले प्रजातन्त्रको पक्षमा भोट हालेनन्। म स्मरण गराउन चाहन्छु साथीहरू, 2007 सालको क्रान्तिमा कम्युनिस्टहरू कति ठुलो साइजमा थियो मलाई थाहा छैन, हुन सक्दछन् हामीसँगै मिलेका थियो होला, तर कम्युनिस्टको सङ्गठन त्यति ठुलो थियो भन्ने मलाई लाग्दैन। यो देशमा प्रजातन्त्र ल्यायो, 104 वर्षको जहानी राणा शासनलाई समाप्त गरेर नेपाली कङ्ग्रेसले प्रजातन्त्र ल्यायो। त्यति बेला पनि कम्युनिस्टहरू थिएनन्, कम्युनिस्टहरूले हामीलाई साथ दिएन। 2017 सालमा राजा महाराजाले कु गर्दै गर्दा नेपाली कङ्ग्रेसका तमाम नेताहरू जेलमा गए, भारतको प्रवासमा जीवन बिताउनु पर्यो। 36 सालको जनमत सङ्ग्रह बडा मुस्किलका साथ जनमत सङ्ग्रह गरियो, पञ्चायतले स्वीकार्यो, हामी जनमत सङ्ग्रहमा गयौँ। नेपाली कङ्ग्रेसले अनुनय विनय गर्यो कि सबै राजनीतिक दलहरू मिलेर यो मुलुकको संविधान निर्माण गर्नुपर्दछ, के अरे जनमत सङ्ग्रहमा जानुपर्छ भनेर घोषणा गर्यो। तर नेपालका कम्युनिस्टहरू प्रजातान्त्रिक शक्तिमा लागेनन्, प्रजातन्त्रको पक्षमा लागेनन्, प्रजातन्त्रको पक्षमा भोट हाल्न लागेनन्। मलाई स्मरण छ, हामी सानो सानो विद्यालय स्कुलमा पढ्दै गर्दा निर्दलको पहेँलो छाप थियो, बहुदलको निलोमा छाप थियो। नेपालका सारा कम्युनिस्टहरू दरबारको एजेन्ट बनेर कहाँ कहाँ नेपाली कङ्ग्रेसका नेताहरू छन्, कुन कुन कुन्टीभित्र बसेर प्रचार गर्दैछन्, उनीहरूलाई सिकाएर पुलिस लगाएर समाउन लगाउँदै थियो। नेपाली कङ्ग्रेस प्रजातन्त्रको पक्षमा, जनमत सङ्ग्रहको पक्षमा भोट माग्दै थियो। हामी स्मरण गर्न चाहन्छौँ।
तर नेपाली कंग्रेसले जित्न सकेन, नेपाली कंग्रेसले हार्यो। 46 सालको जनआन्दोलन भयो। जनआन्दोलन गर्दा कम्युनिस्टहरू अतालिए, कम्युनिस्टहरू आत्तिए। अब त धेरै हामीले धोका दियौँ नेपाली जनतालाई, धेरै धोका दियौँ कंग्रेसलाई पनि। अब कतै साँच्चै प्रजातन्त्र आयो, दरबारै रहेन भने हामी कहाँ रहौँला, घरै भएन भने हामी कहाँ बसौँला, छाप्रो नै रहेन भने हामी कहाँ बसौँला भनेर लाग्यो। तत्कालीन कम्युनिस्ट पार्टीको सभापति साना प्रधानजी हुनुहुन्थ्यो। हाम्रो सर्वोच्च नेता, सर्वोच्च कमान्डर, जनआन्दोलनका कमान्डर गणेशमान सिंहजीले बोलाएर उहाँलाई भन्नुभयो, साना तपाईँहरू पनि पछि पछि आउँदा राम्रै होला, अब यो देश प्रजातन्त्र बिना रहन सक्दैन, अब राजाले यो देशलाई टेक्न सक्दैनन्, तपाईँहरू पनि पछाडि पछाडि आउनुहोस्, म बैतरणी तार पार गरौँला कि भनेर उहाँले भन्नुभयो। उहाँ आउनुभयो, गणेश मानजीको पुच्छर समाउनुभयो, गणेश मानजीले बैतरणी तार दिनुभयो। कङ्ग्रेसले प्रजातन्त्र ल्यायो। अनि सबैभन्दा ठुलो स्वरमा उहाँहरूले हामीले प्रजातन्त्र ल्याएका भनेर कुर्लिन थाले। हामीले ठिकै छ त भनेर भन्यौँ। उहाँले चुनावमा विश्वास गर्नु भएन, कतिपय फुटेर टुक्रिनु भयो, 12 वर्षको जनयुद्ध भनेर भन्नुभयो। तपाईँहरूले हाल हेर्नुभएकै छ। म धेरै लामो त्यतातिर पनि म जान चाहँदैन। म साथीहरूलाई एक दुईवटा कुरा भन्न चाहन्छु। 70 सालको निर्वाचनमा हामी पनि लडेका थियौँ। यहाँ तमाम मञ्चमा बस्नुभएका साथीहरू लड्नु भएको थियो। म पनि यसै क्षेत्रबाट चुनाव लडेको थिएँ। मलाई सम्झना छ, केपी ओलीजीको भाषण म अहिले नै भाषण गरिरहेको जस्तो म सुन्दछु। प्रचण्डको भाषण अहिले भर्खरै गरिरहेको जस्तो मलाई लाग्दछ। उनीहरूले भने कि काङ्ग्रेसले चाहन्छन् कि कम्युनिस्ट कहिले पनि एक हुन सक्दैनन्, कम्युनिस्ट कहिले नमिलुन् भन्ने उनीहरूको चाहना थियो। त हामी एक भयौँ, हामीले चमत्कार गर्यौँ, हामीले संसारलाई देखाइदियौँ भनेर भन्नुभयो। हामीले सोच्यौँ राम्रै हो, नेपालमा प्रजातन्त्र आए तापनि अस्थिरता धेरै दिन भइसक्यो, स्थिर हुन सकेन, स्थिर सरकार हुन सकेन। कतै कम्युनिस्टहरू मिले, दुई तिहाईको मत ल्याएका छन्, अब स्थिर सरकार बन्छ कि, अब पुल फुलेछ भत्किँदैनन् कि, ऋण काटेर ल्याएको कालो पत्ते खनेर एम्बुस थाप्दैनन् कि, हाम्रा दिदीबहिनीहरू विधवा हुनु पर्दैन कि, हाम्रा छोराछोरी मारिँदैनन् कि, हाम्रा आमा बुवा मारिँदैनन् कि, हाम्रा सन्ततिहरू टुक्रा हुँदैनन् कि, हामी अपाङ्ग हुँदैनौँ भनेर हामीले सोच्यौँ। र कम्युनिस्टले पनि भने कि अब नेपालमा आन्दोलन सधैँभरिका लागि समाप्त भयो, अब सुखका दिन आए, अब समृद्ध नेपाल र सुखी नेपाली हुन्छ भनेर घोषणा गरे। हामीलाई पनि विश्वास लाग्यो। सँगसँगै उनीहरूले के पनि भने भने हामी त तपाईँहरूले देख्नुभएको छ, जेट प्लेन एउटा पाइलटले चल्दैन, दुईटा पाइलट चाहिन्छ जेट प्लेन चलाउनलाई। कारण नेपालमा सत्ता चलाउनको निमित्त, नेपालमा कम्युनिस्टको राज गर्नको निमित्त, नेपाललाई लुट्नका निमित्त दुईटा क्याप्टेन चाहिन्छ भनेर भन्नुभयो। त्यो क्याप्टेन एउटा प्रचण्ड, एउटा केपी ओली। हामी पनि खुसी भयौँ। अब जेट प्लेन चल्ने भयो, थोत्रो बसको टिकट पाइँदैन नेपालमा। हाम्रो दाजुभाइ दिदीबहिनीहरू तिहार, दसैँ तिहार मनाउन आउँदा बसको टिकट पाउँदैनन् कलङ्कीमा। अब जेट प्लेनको सैर गर्न पाइन्छ कि भनेर म जस्तो मध्यमवर्गीय परिवारको सदस्यले पनि मैले पनि सोचेँ, ओहो कतै जेट प्लेन चढ्न पाइन्छ कि। अब नेपालमा जेट प्लेन चढ्न पाइयो भने किन यो धुलामे सडकमा हिँड्ने, मलाई पनि आशा लाग्यो। मैले पनि विश्वास गरेँ र काङ्ग्रेस चुप्प लाग्दै हुन्छ, किन कुर्लिने भनेर मैले पनि सोचेँ। फेरि केपी ओलीले भन्नुभयो, यहाँ त हामी रेल चलाउँछौँ, काठमाडौँदेखि लगेर पोखरासम्म, त्यो बेनी हुँदै कता कता त्यो हुँदै उहाँका त धेरै कुराहरू छन्, म त्यो सबै कुराहरूमा म जान चाहँदैन। सर रेल चढेर पोखरा रमणीय स्थल पोखरा हेर्न जाने भनेर उहाँले एक वर्षभित्रै रेल चलाएर देखाउँछु भनेर सपना देखाउनु भयो। हामीले सोच्यौँ साँच्चीकै यत्रो सडक दुर्घटना हुन्छ, वर्षेनी यत्रो मान्छे मरिरहेका छन्, हामीलाई पोखरा जानु पनि डर लाग्छ, कतै हाम्रो बस दुर्घटना हुने हो कि भन्ने हामीलाई पनि डर लाग्छ।
त्यो रेलमा चढेर जान पायौँ भने भारतको मेट्रो रेल हामीले कहिलेकाहीँ देख्ने गर्छौँ, नगर्नु भयो भने आजभोलि सामाजिक सञ्जालमा हेर्ने गर्छौँ। त्यस्तै रेल चढेर पोखरा जान पाइन्छ कि भनेर हामीलाई आशा लागेको। हामी आशै आशमा आजसम्म पुर्यौँ। फेरि उहाँले पानी जहाजको सपना देखाइदिनु भयो। अब पानी जहाज हामी चलाउँछौँ, रेल मात्रै होइन। अब 3 करोड जनताले पानी जहाज चढ्ने भए। हामीले सोच्यौँ कहाँ पानी जहाज चल्ने हो, पानी जहाज त पानीमा चल्छ, पानी जहाज के डाँडा काँडामा चल्छ र, पानी जहाज के मरुभूमिमा चल्छ र भन्दा उहाँले के भन्नुभयो भने यिनी त काङ्ग्रेसी भाषा बोल्छन्, यिनलाई थाहै छैन पानी जहाज भनेको के हो, पानी जहाज कहाँ चल्छ। हामी पानी जहाज चलाएर देखाउनेछौँ। अब आउने दसैँमा तपाईँहरूले पानी जहाजमा सरर यात्रा गरेर दसैँ मान्न पाउनुहुनेछ भनेर हामीले सुनेका हौ कि होइन? त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, साथीहरूलाई म सम्झाउन चाहन्छु, हामीले नै भोट दिएका हौँ, 2/3 भोट हामीले नै दिएका हौँ, हामीले गौरव गर्नुपर्दछ। तर आज हामीले सोच्ने कि नसोच्ने? आज त्यो पानी जहाज कहाँ गयो? आज त्यो रेल कहाँ गयो? आज त्यो जेट प्लेन कहाँ गयो? कुन पहाडमा गएर त्यो जेट प्लेन ठोकियो? आज एउटा जेट प्लेनका क्याप्टेन पेरिस डाँडामा गोहीको आँसु चुहाउँदैछन्। एउटा जेट प्लेनको क्याप्टन के अरे सिंहदरबारमा बसेर गोहीका आँसु चुहाउँदैछन्। मलाई त लाज लाग्यो, तपाईँहरूलाई लाज लागेको लागेन मलाई थाहा छैन। पटक पटक प्रधानमन्त्री भएका नेताहरू, संसारका हामी सबैभन्दा ठुला अजिङ्गर हो भन्ने नेताहरू सडकमा बसेर हामी त यता छौँ भनेर बिल्ला टाँसेका छन्। केपी ओली धनगढी गएर हामी त यहाँ छौँ, यता आउनुहोस् भनेर भन्छ। यो कहाँ जाने हो नेपाली कङ्ग्रेस, यो नेपाली जनता? यहाँ रुपैयाँमा गएर त्यो रिक्सावालाले बोलाएको जस्तै कसैले हामी यता छौँ भन्छ, कसैले हामी यता छौँ। अब नेपाली जनता कतै होइन। अब नेपाली जनता नेपाली कङ्ग्रेसको चार तारा रुखलाई झन्डालाई समाएर, आफ्नो चुनाव चिन्ह रुखलाई समाएर बस्ने हो। यो 3 करोड जनता नेपाली कङ्ग्रेस हुने हो। यो देश कम्युनिस्टले धेरै लुटिसके, धेरै ठगे, धेरै ठुला ठुला काण्ड भए। यहाँ राणाहरूले 104 वर्षमा जति लुटेका थिए त्योभन्दा बढी यो देशलाई 3 वर्ष नपुग्दै कम्युनिस्टहरूले लुटेका छन्। त्यो उदाहरण छ हाम्रो अगाडि, हामी निसङ्कोच भएर भन्न सक्छौँ। हिजो पञ्चायतकालमा, पञ्चायती कालरात्रिमा 30 वर्षसम्म यो देशका राजाहरूले जुन लुट्न सकेनन्, त्यति 30 वर्ष मात्रै होइन, 238 वर्षको इतिहास हो राज संस्थाको। त्यति सम्पत्ति यिनले लुट्न सकेनन्, यिनले 3 वर्षमा लुटेर देखाए। कस्ता हुँदो रहेछन् कम्युनिस्ट, हामीले चिन्ने कि नचिन्ने? आज सम्पत्तिको कुरा मात्रै होइन, आज हाम्रो छोरी बहिनीहरूको इज्जत लुटिरहेको छ, छोरी बहिनी बलात्कार गरेर मारिरहेको छन्। आज फेरि अर्को हमला भइरहेको छ, संविधानलाई बलात्कार गर्दैछ। याद रहोस् राष्ट्रपति महोदय, प्रधानमन्त्री त यस्तै हुन्, फेरिरहन्छन्, आउँछन् जान्छन्। हामीले राष्ट्रपतिमाथि विश्वास गरेको, हामीले शीतल निवासमाथि विश्वास गरेको हो, हामीले ल्याएको संविधानको संरक्षक हामीले राष्ट्रपतिलाई बनाएको हो। यो देशको ऐन नियम कानुन मानव अधिकारको सुरक्षित गर्नका निमित्त हामीले राष्ट्रपति संस्थालाई बनाएको हो, राष्ट्रपतिमा निर्वाचित गरेको। तपाईँ राष्ट्रपति कुनै राजा रजौटाको छोरी होइन, तपाईँ राष्ट्रपति पूर्व राष्ट्रपतिको छोरी होइन, तपाईँ राष्ट्रपति कुनै राजनेताको छोरी होइन, तपाईँ जनताको छोरी हो। हामीलाई विश्वास थियो नेपालको पहिलो महिला राष्ट्रपति, त्यो दुःख गरेर सङ्घर्ष गरेर सङ्घर्षबाट आएको राष्ट्रपति हामीले पाएका छौँ भने हामीले गौरव गर्ने गर्दथ्यौँ। तपाईँले याद गर्नुहोस् राष्ट्रपतिजी महोदय, यो राष्ट्रपतिको गरिमा, यो राष्ट्रपतिको सम्मान तपाईँले राख्न सक्नु भएन, जनताले दिएको म्यान्डेटको तपाईँले कदर गर्न सक्नु भएन भने तपाईँ याद राख्नुहोला, 238 वर्ष राज गरेको राजदरबार नारायणहिटी राजदरबार आज सङ्ग्रहालय बनेको छ। सङ्ग्रहालय संसारका मान्छेले 238 वर्षको राजा बसेको कस्तो हुँदो रहेछ दरबार भनेर सङ्ग्रहालय हेर्ने गर्दछन् र त्यहाँका राजा नागार्जुनको जङ्गलमा बसेर हेर्दैछन्।
र आज नेपालका विभिन्न शक्तिपीठहरूमा, मठ मन्दिरहरूमा दर्शनको नाममा आज जनतासँग भेट्न जाँदैछन् राजा। त्यो याद राख्नु होला राष्ट्रपतिज्यू, तपाईँलाई हिम्मत छ भने हामी जस्तै दलको तपाईँ पनि सदस्य हो। त्यो शीतल निवासमा तपाईँको राष्ट्रपतिको त्यो ताजलाई त्यही राखेर बाँकी जिल्लामा चुनाव लड्न आउनुहोस्, तपाईँसँग चुनाव लड्न हामी तयार छौँ। होइन भने हामीले लेखेको संविधान तपाईँले कागजको खोस्टो बनाउनु भयो भने धेरै ठुलो नराम्रो नतिजा तपाईँहरूले भोग्नु पर्ला, त्यो पनि हामी याद गराउन चाहन्छौँ। त्यसकारण आदरणीय साथीहरू, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, हामी चुप्प लागेर बस्ने होइन। हामी कति दिन लुटिने? आज टोटल हाम्रो त्यो नेपालको बजेटको 40 देखि 45% विकास बजेटमा लाग्ने गर्दथ्यो। तपाईँहरूलाई थाहा होला, कति साथीहरू अर्थशास्त्रीको विद्यार्थी हुनुहुन्थ्यो, त्यसै पनि थाहा होला। आज 15% भन्दा तल झरिसक्यो। त्यो पनि कुन शीर्षकमा लुटेर खाने हुन् थाहा छैन। नेपाल यति कमजोर भइसक्यो, खेती गर्नेलाई किसानले बिउ पाउँदैनन्, खेती गर्नेलाई किसानले मल पाउँदैनन्। कृषि प्रधान देशका किसानले बिरामी भए संसारका सबै देशले जनताको सेवामा तल्लिन्छन्। नेपालका राजनेता एउटा PCR जाँच गराउने हामी सक्दैन, हिम्मत छैन भन्छन्, तर बालुवाटारमा बसेर पार्टीको मिटिङ गर्छन् र पार्टी फोड्छन्। पार्टी मिलाउन नसक्ने हुतियाराहरूले यो देश कसरी सञ्चालन गर्न हामीले सोच्ने कि नसोच्ने? आज PCR जाँच गराउन नसक्ने सरकारले 20 अरब भन्दा बढी खर्च गरेर, 20,000 करोड भन्दा बढी खर्च गरेर निर्वाचन गराउँदैछ। अर्थविदहरूले भनेका छन् 20 अरबले पुग्दैन, 30 अरब भन्दा बढी खर्च हुन्छ यो निर्वाचनमा भन्ने गरेका छन्। आज त्यो पैसा कहाँबाट आउने हो? हामीले सन्तान जन्मायो भने हामी खुसी हुन्छौँ, हाम्रो सन्तान जन्मिँदै ऋणले डुबेर हामी जमाउने गर्दछौँ। त्यसकारण हामीले सोच्नुपर्ने अवस्था छ, हामीले बुझ्नुपर्ने अवस्था छ। नेपाली कङ्ग्रेसले सोच्नु पर्यो, घर घरमा जानु पर्यो, टोल टोलमा जानु पर्यो, गाउँ गाउँमा जानु पर्यो। हिजो भट्किएर, नजानेर, झुक्किएर कुनै लोभमा परेका, प्रलोभनमा परेर गएका साथीहरूलाई सबैलाई समेटेर ल्याएर कङ्ग्रेस बनाउनु पर्यो। हामीले भन्ने गरेका थियौँ, पोहोर सालको जागरण अभियानमा हामीले भन्ने गरेका थियौँ। कम्युनिस्टहरूले धेरै जिस्काए, धेरै अरूलाई व्यङ्ग्य गर्दा त्यो आफूतिर पनि फर्किँदो रहेछ। हामी भन्ने गर्छौँ, औँला त्यसरी ठड्याउँदाखेरि, एउटा औँला तपाईँलाई ठड्याउँदाखेरि तिनवटा औँला आफूतिर फर्किन्छ भनेर भन्छन्। त्यो सत्य रहेछ भन्ने कुरा त आजकै घटनाले हामीले देख्यौँ। हामीलाई व्यङ्ग्य गर्ने गर्छ। अब नेपालमा प्रतिपक्ष कोही पनि छैन, यहाँ लाल सलाम मात्रै छ भन्ने गर्दछ। कङ्ग्रेस छैन, हरायो भन्ने गर्दथे। नेपाली कङ्ग्रेसका सदस्य सभापतिले पार्टी कार्यालयमा जलपानको कार्यक्रम राख्दै गर्दा प्रधानमन्त्री भइसकेका, पार्टीका सभापति भइसकेका, अध्यक्ष भइसकेका झलनाथ खनालले यस्तो शब्द व्यक्त गर्नुभयो, हामीलाई लाज लाग्यो। काङ्ग्रेस हरायो, काङ्ग्रेस त छैन भनेको त काङ्ग्रेस त यहाँ पो रहेछ भनेर भन्नुभयो। तर हाम्रो पार्टी सभापति कति सहनशील, सायद तपाईँ हामी भएको भए सहन सक्दैनौँ होला। उहाँले त्यसको जवाब दिनुभयो। जलपान सिद्धियो, 2 वर्ष सरकारको अवधि पनि सिद्धियो। नेपाली कङ्ग्रेस आफ्नो रुखको छहारीमा विश्राम गर्दै थियो। यो दुई तिहाईको दम्बमा बनेको सरकार, यो अपवित्र गठबन्धनले बनेको पार्टीले चलाएको सरकार कसरी चल्दो रहेछ नेपाली जनताले हेर्न, देख्न, बुझ्न पाउनुपर्छ भनेर नेपाली कङ्ग्रेस चुप्प लाएर बस्यो। जसरी बाघ रुखको छहारीमा चुप्प लाएर बसेको हुन्छ, त्यस्तै नेपाली कङ्ग्रेस आफ्नो रुखको छहारीमा आराम गर्दै थियो। कम्युनिस्टहरू कहिले पुच्छर तान्थे, त्यो बाघ हो भन्ने थाहा थिएन। कहिले पुच्छर तान्ने गर्थे, कहिले कान तान्ने गर्थे, कहिले रौँ तान्ने गर्थे। एक दिन नेपाली कङ्ग्रेसका श्रद्धेय पार्टी सभापति शेरबहादुर देउपा निदाउनु भएको थिएन, कोही काङ्ग्रेसी निदाएका थिएनन्। कम्युनिस्टले गरिरहेको जात्रा हेर्दै थिए, हामी सबै हेर्दै थियौँ। पार्टी सभापतिले आँखा खोल्नुभयो र जुरुक्क उठ्नुभयो, भन्नुभयो, यो देशमा कम्युनिस्टले धेरै ज्यादती गरिसके, अब काङ्ग्रेसी जाग्नु पर्दछ। तपाईँहरू जानुहोस्, आफ्नो आफ्नो क्षेत्रमा, गाउँ गाउँमा, टोल टोलमा जागरण अभियान गर्नुहोस् भनेर पठाउनु भयो। हामी अभियानमा गयौँ, कहिले एक महिना खटियौँ, कहिले 15 दिन खटियौँ, जागरण अभियान गऱ्यौँ। कम्युनिस्टहरू त अत्तालिए, ओहो सुतेको बाघ त जागेछ, अब कतै हामीलाई अप्ठ्यारो हुने हो कि?
हजुर हजुर, अरे त लाइभ गरिरहेको छु कि एकैछिन।
हिजो चाहिँ प्रतिपक्ष नै छैन भने हामीले जे मन त्यही गरौँ, यिनीहरूले त हाम्रा सबै कुरा जनता समक्ष भन्ने भयो भने उनीहरू अत्तालिएर डराए र उनीहरू बैठक बस्न थाले। बैठकमा कुरा उठ्यो, केपीज्यू अब सरकार राम्रोसँग चलाउनु पर्यो, भ्रष्टाचार धेरै भयो, अनियमितता धेरै भयो, हत्या हिंसा धेरै भयो, हाम्रा चेलीबेटी धेरै बलात्कारित भए, न्याय देखिएन, सुशासन देखिएन, काङ्ग्रेस जाँदैछ भनेर कमरेडहरूले औँला उठाउनु भयो। त्यसपछि केपी ओली प्रधानमन्त्रीले भन्नुभयो, म त प्रथम अध्यक्ष त म हो, यो देशको प्रधानमन्त्री म हो, तिमीहरूले भनेर म मान्छु, म भ्रष्टाचार गर्न पनि दिँदैन, भ्रष्टाचार गर्ने म आफू गर्न पनि गर्दैन भनेर भन्नुभयो। नेपालका सबै भ्रष्टाचारीहरूको संरचना आज केपी ओलीले गरेका छन्। आज तपाईँहरू प्रचण्डको दस्तावेज हेर्नुहोस्, प्रचण्डले पेश दर्ता गरेको त्यो चाहिँ के अरे ऊ हेर्नुहोस्, कम्युनिस्टले कति ज्यादती गरिरहेका रहेछन्। आज त्यो सबै लुकाउनका निमित्त एक आपसमा झगडा गरे, फुटे र पार्टी चकनाचुर भएर यो अवस्थामा आयो। त्यसकारण पार्टी हामीले फोडेका होइन, पार्टी नेपाली जनताले फोडेका होइनन्। पार्टी नेपाली जनताले जसले हँसिया र हथौडालाई विश्वास गरे दुई तिहाई मत दियो, त्यो जनताले फोडेको होइन। त्यो पार्टी तपाईँहरूले स्वार्थमा फुटेको, त्यो पार्टी तपाईँहरूले लुट्न पाएन, ठग्न पाएन, खान पाएन भनेर फुटेको, एउटाले मात्रै खायो, हामी सबै हेरेका हेरेछौँ भनेर फुटेको। त्यसकारण हामी सजग हुनुपर्दछ साथीहरू। अन्तिममा म एउटा अर्को कुरा मैले सम्झिहालेँ। केपी ओलीजीले चुनावी भाषणमा भन्नुभयो, अब नेपाली दिदीबहिनीहरू, नेपाली आमाहरू यो ग्यास सिलिन्डर बोकेर अब ढाड दुखाउनु पर्ने छैन। त्यो के अरे ग्यासको सिलिन्डर बोक्दाखेरि ढाड चस्किने छैन। अब हामी सबै महिलाहरूको घर घरमा जहाँनिर तपाईँहरूले भात पकाउनुहुन्छ, जहाँनिर तपाईँहरूले भातको ताउलो राख्नुहुन्छ, त्यहाँनिर ल्याएर हामी ग्यासको पाइप फिट गरिदिन्छौँ। फ्याट्ट ग्यास खोल्नुहोस्, जति चाह्यो त्यति ग्यास बाल्नुहोस्। अब दाउरा खोज्न जानु पर्दैन, अब गोबर ग्यास, गोबर गुइठा खोज्न जानु पर्दैन भनेर भन्नुभएको थियो। हामीलाई त विश्वास लाग्यो। अब भोलि हुने प्रधानमन्त्री यति ठुलो पार्टीको नेताले भनेपछि मेरो पनि श्रीमतीले ग्यास बाल्छ, ग्यास सिद्धियो भने झगडा गरेर यो ग्यास फिट गरिदिनु पर्यो भनेर भन्छ, गर्नै पर्यो। अब त्यो गर्नु नपर्ला भने म पनि विश्वस्त भएँ। भरे त केही समयपछि त यो अस्तिको लकडाउनमा समाचारमा सुने मैले, नेपालमा ग्यासको अभाव भयो, अब 14 किलोको ग्यास सिलिन्डर पाइँदैन, 7 किलोको ग्यास सिलिन्डर पाइन्छ भने 7 किलो दियो। त्यो ढाड चस्किँदैन भनेको त के रहेछ भने ग्यास सिलिन्डरलाई सानो बनाउने पो रहेछ। मैले सोचेँ कहाँ पाइप जोड्ने, त्यत्रो सुविधा दिन्छ भनेको मान्छे यो अवस्था आयो। त्यसकारण हामी सजग हुनुपर्छ। फेरि ठग्न आउँदैछन्। हामीले त ग्यास सम्झौता ठेकदारसँग सम्झौता गरिसकेको हो, ग्यास पाइपको हामीले सबै योजना बनाइसकेको हो। यो चाहिँ यो माओवादी 17,000 मान्छे मारेर आएको माओवादीले मलाई कामै गर्नु दिएन भने केपी ओली तपाईँहरूको घर दैलोमा भोलि आउँछ। त्यति बेला रोटी हाल्ने बेलना लिएर गेटमा बस्नु होला। त्यो जवाब तपाईँहरूले त्यहाँनिर दिनुपर्दछ। त्यसकारण साथीहरू आत्तिनु, धेरै लामो समय भयो, धैर्य भएर सुनिदिनु भयो। मलाई एउटा केपी ओलीको धेरै उखान सुने, म कुनै आज आफूले कुनै जमानामा सुनेको मलाई याद आयो। त्यति भनेर यहाँहरूसँग म बिदा लिन चाहन्छु। एका देशमा अत्यन्तै सुन्दर देश रहेछ। त्यो देशमा एउटा गाउँ रहेछ, असाध्यै सुन्दर गाउँ। त्यहाँ भद्र भलाद्मी ठुला मान्छे विद्वानहरू सबै बसेको एकदमै राम्रो गाउँ रहेछ। त्यो गाउँमा एउटा शैतानले जन्म लिएछ। त्यो शैतानले त्यसपछि आफ्नो आफ्नो हरकतमा आएछ। त्यो गाउँलेहरूलाई सताउन थालेछ शैतानले। सताउँदा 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 यतिसम्म आजित गरिदियो कि त्यो गाउँका मान्छेहरू गाउँमा बस्न सक्नै गाह्रो भइसक्यो। खाना पाकेको खाना पनि दिँदैन, निद्रा लाएर सुतेको बेला सुत्न पनि दिँदैन। त्यो शैतानले सताएको सताइछ, दुःख दिएको दिएछ। जनताहरू आजित भएछन्। अब आजित भएर के गर्नु? त्यो शैतानलाई के गर्ने? मार्न पनि सकिँदैन, भगाउन पनि सकिँदैन, लखेट्न पनि सकिँदैन। त्यो शैतानलाई मुद्दा पनि लाग्दैन, पुलिसले पनि केही गर्न सक्दैन, प्रशासनले पनि केही गर्न सक्दैन। त्यो जनताहरू त्यत्तिकै खुम्चेर बसे। एक दिन त्यो शैतानको मर्ने दिन आएछ, शैतानले सोचेछ अब त म मर्छु भनेर उसले ठानेछ। मर्छु भनेर सोचिसकेपछि फेरि उसलाई पनि निन्द्रा लागेन सर। यत्रो गाउँलेलाई मैले सताएको छु, यत्रो दुःख दिएको छु, अर्को शैतान जन्मेकै छैन, म मऱ्यो भने त यिनी त सुखी भइहाल्छन्, कसले सताउने हो? उसलाई त त्यतातिरको चिन्ता भएर 3-4 दिनसम्म सुत्दै सुतेन सर। मलाई लाग्छ 6 महिना सुतेन होला जस्तो लाग्छ, निद्रै लागेन कि अब कसरी सताउने, म त मरिहाल्छु, कसरी सताउने, म त मरिहाल्छु। सोच्दा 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 एक दिन निष्कर्षमा पुगेछ र उसले भनेछ अब गाउँलेहरूलाई बोलाउँछु, माफी माग्छु भने उसले आफ्नो प्लान बनायो, आफ्नो के के रच्यो रच्यो, सबैलाई बोलाएछ चौतारीमा, सबैलाई रुखको तल बसाएछ, घाममा रुखको छारीमा बसे। त्यो रुखको छारीमा बसेको देख्दाखेरि पनि त्यसलाई डाहा लागेछ, ओहो यी त रुखको छारीमा शीतलमा बसेका छन्, कहाँ यो टन्टलापुर घाममा बसाउनु छ, रुखको छारीमा बसाउने। बस चौरमा लगेर टन्टलापुर वैशाख जेठको घाममा लगेर घाममा गाउँलेहरूलाई बसाएछ। अनि भनेछ मलाई माफी गरिदिनु होला गाउँले, मैले जीवनभरि तपाईँहरूलाई दुःख दिएँ, तपाईँहरूलाई खान दिएन, सुत्न दिएन, लगाउन दिएन, तपाईँहरूलाई काम गर्न दिएन, म जति पापी, म जति अपराधी कोही पनि यो दुनियाँमा रहेनछ र अब म मेरो मर्ने बेला भयो मैले सोचेँ। त्यसकारण तपाईँहरूसँग माफी माग्दै म एउटा कुरा तपाईँहरूसँग अनुरोध गर्छु, एउटा कुरा मेरो मानिदिनु होला भनेर शर्त गराएछ। त्यसपछि गाउँलेहरू भद्र आदमीहरू सोचेछन् अब यो दुःख त दियो, यत्रोसम्म जे गर्यो गर्यो, त्यो फर्केर त आउँदैन, तर भोलि मर्दैछ मरोस्, ठिकै छ मानिदिउँ भनेर मानौँ त भनेर सरसल्लाह गरेछ। ल ठिकै छ, हामी त्यो कुरा त्यो एउटा शर्त पनि हामी मानिदिन्छौँ भनेर उनले कबुल गरे। कबुल गरिसकेपछि के भनेछ भने यत्रो ठुलो अपराध गर्ने अपराधीलाई के सजाय दिनुहुन्छ त? म मरे भने मेरो लासलाई सुली टाँगेर के अरे अन्त्येष्टि गर्न लैजानु होला, त्यो त्यत्तिकै राम्रो छ सुताएर त्यो खाटमा राखेर बाँधेर होइन, सुली टाँगेर लैजानु होला भनेर भनेको। अनि सबैले खासखुस गरेछन्, सोचेछन् ठिकै भने हिसाबले अपराधी त हुनै हो, अब जिउँदैमा सुली टाँग्न सकेन, मरेपछि सुली टाँगेर लैजाउँला भनेर त्यो पनि स्वीकारेछन्। भने त एक दिन त त्यो मऱ्यो, मरेछ। त्यसपछि गाउँलेहरू सबै जुटेछन्, अब शैतान मऱ्यो, अब यसलाई फालेर आउनु पऱ्यो, ल सुली टाँगौँ भनेर सबैले सुली टाँगेर त्यसलाई बसको छतमाथि हालेर लगेर राति सेलाउन गए। जाँदै गर्दा बाटोमा एउटा पुलिस चौकी रहेछ, पुलिसहरूले देखे बसको छतको माथि मान्छे त सुली टाँगेर पो लग्दैछन्। बसलाई रोके, मान्छेलाई सुली टाँगेर मार्न पाइन्छ, भालाले घोपेर मार्न पाइन्छ। सारा गाउँलेलाई कर्तव्य ज्यान मान्छे मारेको कर्तव्य ज्यानको मुद्दा लगाएर सर्वस्व सहित जन्म कैद गराएछ। मलाई सम्झना आयो, अहिलेको कम्युनिस्ट पार्टी, अहिलेको सरकार, अब आफू त जाँदैछौँ, हामी त समाप्त हुँदैछौँ, किन नेपाली जनतालाई सुखी हुन दिने, किन काङ्ग्रेसलाई सुखी हुन दिने, किन यो देशमा प्रजातन्त्र रहन दिने, किन गणतन्त्र रहन दिने, किन सङ्घीयता रहन दिने, किन राजा रहन दिने, किन राष्ट्रपति रहन दिने, सबैलाई सिद्ध्याउँ भनेर राष्ट्रपति पनि मोसे, सबै प्रजातन्त्र सिद्धियो भने सबै सिद्धिने अवस्था छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय हिन्द।
धन्यवाद। यसपछि आफ्नो मन्तव्य राखिदिनु हुन। अब जाने बेला अघि नै भन्नु। फेरि म आसन ग्रहण गर्न लागे। यस जानकी गाउँपालिकाका
बाबु हलवाई।